नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामी चाहिँ करेन्ट एफेयर जीके का क्वेसनहरू गर्नेछौँ। यसभन्दा पहिला तपाईहरुले हाम्रो यस भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने छिटो सब्स्क्राइब गरिदिनु होला है। राष्ट्रिय जनगणना आज चाहिँ भादो 31 गते हो। आजदेखि 12औं जनगणना सुरु भएको छ नेपालमा। मूल जनगणना भने कार्तिक 25 देखि मङ्सिर 9 गतेसम्म हुनेछ। त्यस्तै गरी जनगणना सम्बन्धी केही तथ्यहरू यहाँ दिएको छ। नेपालमा पहिलो जनगणना चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1968 सालमा भएको थियो। त्यस्तै गरी 1968 सालको जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या चाहिँ 56,38,749 थियो। पहिलोपटक 2068 सालमा भएको राष्ट्रिय जनगणना अनुसार नेपालको जनसङ्ख्या चाहिँ 2,64,94,504 छ। राष्ट्रिय जनगणना 2078 को नारा मेरो गणना मेरो सहभागिता राखिएको छ है। साथीहरू, भिडियो राम्रो भयो भने भिडियोलाई लाइक गरिदिनु होला र च्यानल सब्सक्राइब गरी बेल आइकन थिचिदिनु होला, ताकि मैले डेली अपलोड गर्ने भिडियोहरूको नोटिफिकेसन तपाईँले प्राप्त गर्नुहोस् है। साथीहरू, पछिल्लो केही वर्षका राष्ट्रिय बाल दिवसका नाराहरू यहाँ उल्लेख गरिएको छ। पहिलोमा दिएको छ भाद्र 29 2078 को नारा, बाल दिवसको नारा के थियो भने सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हाम्रो जिम्मेवारी, यही थियो। त्यस्तै गरी भाद्र 29 गते 2077 को नारा थियो विपदमा बाल अधिकारको सुनिश्चितता हामी सबैको साझा प्रतिबद्धता। त्यस्तै गरी भाद्र 29 गते 2076 को नारा बाल दिवसको नारा सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार थियो। त्यस्तै गरी 2075 को बाल दिवसको नारा सुखी नेपाल समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार थियो। त्यस्तै गरी 2074 भाद्र 29 को नारा थियो बाल मैत्री शासन बाल अधिकारको सम्मान। र त्यस्तै गरी 2022 देखि 2062 सम्म भाद्र 4 गतेदेखि मनाउने गरिन्थ्यो र 2063 देखि भाद्र 29 सम्म यो 29मा चाहिँ मनाउन थालिएको हो। नेपालको बाल अधिकार महासन्धि 1989लाई सेप्टेम्बर 14 1990 भाद्र 29 2047मा अनुमोदन गरेको दिनको सम्झनामा हरेक वर्ष यो मनाइन्छ है। त्यस्तै गरी आज चाहिँ भाद्र 31 गते हो। कर्मचारीसञ्चयकोषको स्थापना विक्रम सम्वत 2019 भाद्र 31 गते भएको थियो। कोषले आज आफ्नो 60औं वार्षिक उत्सव मनाउँदैछ है। साथीहरू, भिडियो यतिन्जेलसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है। हवस् त, धन्यवाद। जय नेपाल। फेरि भेट्नेछौँ अर्को भिडियोमा।